व्यवस्था गर्ने, सरकारले एउटा परीक्षा लिने भन्ने कुरा कति व्यवहारिक हुन्छ भन्ने कुरा चाहिँ एउटा अर्को छलफलको विषय हो। त्यस अर्थमा फेरि लाइसेन्स लिएर पत्रकारिता गर्नुपर्ने भन्ने विषय उठेको छ हैन। यो वास्तवमा वकिलले लाइसेन्स लिएको जस्तो हैन, किनभने वकिलले लाइसेन्स लिएर काम गर्दाखेरि एउटा निवेदन लेखेको नि उसले पारिश्रमिक लिन्छ, अनि पत्रकारले नि एउटा समाचार लेखेको नि पारिश्रमिक लिँदै हिँड्ने।
पत्रकारको लाइसेन्स लिएर चाहिँ गर्ने के हो? वा मैले कुनै मान्छेले समाचार लेख्यो भने चाहिँ यो लाइसेन्स नभएले लेखा भनेर उसलाई अर्को कानुनी प्रोभिजन ल्याउने हो कि वा के हो त त्यसको?
हाम्रो संविधानले नै पत्रकारहरूलाई प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ, वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित गरेको छ र हामी अहिले यो लोकतान्त्रिक राज्य व्यवस्थामा छौँ।
जरिवानाको विषयहरू जसरी जुन मात्रामा तोकिएको छ त्यो चाहिँ अलिक बढी पत्रकारहरूको लागि पनि भार हुन्छ, अलि नियमनमुखी नभएर त्यो अलिक बढी नियन्त्रणमुखी हो कि भन्ने आशंका गरियो।
सञ्चार माध्यमलाई र सञ्चार जगतलाई कुण्ठित गर्ने अथवा त्यसलाई नियन्त्रण गर्ने एउटा प्रपञ्च अन्तर्गत चाहिँ यो विधेयक अहिले अगाडि बढिरहेछ। यो कुनै स्वाभाविक रूपमा चाहिँ यो विधेयकमा यी विषयहरू आएका होइनन्।